नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै गर्दा अध्यक्षदेखि सचिवसम्मको नेतृत्व टिम बनाउने प्रश्न पार्टीभित्र सबैभन्दा जटिल मुद्दा बनेको छ। महासभा 15 सदस्यीय पदाधिकारी संरचना पारित भएसँगै आकांक्षीहरूको भिड झनै बढेको छ। अहिले मात्र 3 दर्जनभन्दा बढी नेताले केन्द्रीय पदाधिकारीमा दावी गरिरहेका छन् र मंसिर 27 देखि 29 मा हुने महाधिवेशन अघि यो संख्या 50 नाग्न सक्ने अनुमान छ। यही भिडभाडले अध्यक्ष केपी शर्मा ओली र प्रतिस्पर्धीका रूपमा उभिएका ईश्वर पोखरेल दुवैलाई टिम बनाउन ठूलो सकस बनेको छ। अध्यक्षका रूपमा तेस्रो कार्यकाल चाहने ओलीसँग पार्टीको बहुमत संरचना छ, तर विधानले पदाधिकारी संख्या 15मा सीमित गरेपछि नेताहरू समायोजन गर्ने ठाउँ निकै साँगुरिएको छ। अर्कोतर्फ पोखरेल समूहले विद्या भण्डारी पक्षलाई एक ठाउँमा राख्दै टिम बनाउने योजना बनाएको छ, तर आकांक्षी धेरै भएकाले उनीहरूलाई समेत व्यवस्थापन गर्न कठिन छ। यही कारण दुवै पक्ष अहिले प्रतिनिधि छनौट प्रक्रिया सकिएपछि मात्र औपचारिक छलफल सुरु गर्ने तयारीमा छन्। मंसिर 13 सम्म प्रतिनिधि छनौट सकिएपछि मात्र वास्तविक शक्ति समीकरण प्रष्ट हुनेछ। प्रतिनिधिहरू कसरी बाँडिन्छन् भन्ने आधारमा दुवै पक्ष आफ्नो प्यानललाई अन्तिम रूप दिन चाहन्छन्। एमाले देशभर 6,70,000 सदस्य मार्फत करिब 1600 प्रतिनिधि आउने व्यवस्था मिलाएको छ। यी प्रतिनिधिहरू कसको पक्षमा उभिन्छन् भन्ने नै महाधिवेशनको मुख्य मोड हो। ओली निकट नेताहरू अहिले सार्वजनिक रूपमा केही नबोलिरहे पनि आन्तरिक रूपमा दाबी उम्मेद्वारी निकै तीव्र छ। सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिमा ओलीको 2/3 संरचना भए पनि 15 पदभित्र सबैलाई अटाउने ठाउँ छैन। यसले प्रतिस्पर्धा र असन्तुष्टि बढाउँदै लाने देखिएको छ। महासचिवमा शंकर पोखरेललाई दोहोर्याउने कि नयाँ अनुहार उठाउने भन्ने ओलीको दुविधा सबैभन्दा ठूलो छ। उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङ दुवै यस पदका प्रमुख दावेदार बनेका छन्। गुरुङलाई उठाइएन भने उनी पोखरेल समूहमा जान सक्ने जोखिम ओली पक्षले देखिरहेको छ। उता पोखरेल पक्षले पनि महाधिवेशन प्रतिनिधि गणना गरेपछि मात्र टिम मिलाउने रणनीति बनाएको छ। विद्या भण्डारी पक्षसँग सहकार्य गर्दै आफू नजिकका नेताहरूलाई प्रमुख पदमा ल्याउने उनको लक्ष्य छ। उपाध्यक्षमा सुरेन्द्र पाण्डे, युवराज गेवाली र अष्टलक्ष्मी साक्य जस्ता नामहरू चलिरहेका छन्। महासचिवका लागि पाण्डे र गुरुङ दुवैलाई विकल्पका रूपमा राखिएको छ। यी मध्ये एकलाई नउठाइएमा उनीहरू उपमहासचिवमा बस्न तयार रहेको पोखरेल पक्षको बुझाइ छ। दुवै समूहलाई सबैभन्दा ठूलो चुनौती सचिव स्तरमा देखिन्छ। स्थायी समिति र पोलिट ब्युरोका करिब 3 दर्जन नेताहरू सचिव बन्न चाहन्छन्। राजेन्द्र गौतम, भीम आचार्य, महेश बस्नेत, खगराज अधिकारी, अग्नि खरेल, लीलानाथ श्रेष्ठदेखि लिएर शेरधन राई र रामकुमारी झाँक्रीसम्म सबैको नाम चलिरहेको छ। यिनैभित्र मत मिलाउन दुवै समूहले सम्झौता प्यानल बनाउने कि कडा प्रतिस्पर्धा गर्ने भन्ने विकल्पबीच निर्णय गर्नुपर्नेछ। आकांक्षी धेरै भएकाले दुवै समूहले आफ्ना नेताहरूलाई आश्वासन दिँदै अन्तिम दिनसम्म समायोजन गर्ने रणनीति बनाएको देखिन्छ। एमालेको महाधिवेशन नेतृत्व परिवर्तन भन्दा बढी आन्तरिक शक्ति समीकरणको परीक्षण बन्न लागेको छ। ओलीलाई तेस्रो कार्यकाल दिलाउने कि पोखरेललाई नयाँ नेतृत्वमा उभ्याउने दुवै पक्षको योजनाको केन्द्रमा प्यानल निर्माण नै सबैभन्दा ठूलो चुनौती बनेको छ। आकांक्षीको भिड, असन्तुष्टि र शक्ति सन्तुलनका जटिल समीकरणले गर्दा यो महाधिवेशन सहज देखिए पनि गहिराईमा जाँदा नेतृत्व छनौट निकै कठिन हुने संकेत बलियो छ।